हे फ्रेन्ड्स, एन्ड्रयू कर्निगी एकजना स्कटिस अमेरिकन नागरिक थिए जसले अमेरिकन स्टिल इन्डस्ट्रीलाई धेरै नै ठूलो उचाइमा पुर्याएका थिए। उनको यो स्टिल बिजनेसको सफलताकै कारण उनी त्यो समयमा अमेरिकाको सबैभन्दा धनी व्यक्तिहरूमध्ये एकजना भएका थिए। उनले एक दिन नेपोलियन हिललाई भन्छन्, म तिमीलाई विश्वका सबै सफल व्यक्तिहरूलाई भेट्ने अवसर दिन्छु। तिमीले उनीहरूलाई भेटेर सफल बन्नको लागि आवश्यक प्रमाणित सिद्धान्तहरू सङ्कलन गरेर एउटा किताबमा लेख। म तिम्रो यात्रामा लाग्ने सबै खर्च आफै बिहोर्नेछु। के तिमीलाई यो प्रस्ताव मन्जुर छ? नेपोलियन हिलले केही समय सोचेर यो प्रस्तावलाई स्वीकार गर्छन्। नेपोलियन हिलले त्यो समयका 500 सफल व्यक्तिहरूसँग उनीहरूले सफल बन्नको लागि अपनाएको सिद्धान्तहरूलाई 25 वर्षसम्म अनुसन्धान गर्छन्। यो लामो रिसर्चपछि उनले सबै व्यक्तिहरूले अपनाएको 13वटा सिद्धान्तहरूलाई एउटा किताबमा सङ्कलन गर्छन्, जुन किताब अहिले थिङ्क एन्ड ग्रो रिचको नामले प्रचलित छ। आज म तपाईँहरूलाई यही किताबबाट मैले सिकेको 6वटा कुराहरू बाँड्न चाहन्छु। यो किताब वित्तीय स्वतन्त्रताको लागि मात्र नभएर यसले हाम्रो हरेक लक्ष्य सफल बनाउनको लागि आधारभूत सिद्धान्तहरू प्रदान गर्दछ। चाहे तपाईँ एउटा विद्यार्थी हुनुहोस् जसले आफ्नो पढाइलाई अझ प्रभावकारी बनाउन चाहँदै हुनुहुन्छ, चाहे तपाईँ घरको अभिभावक हुनुहोस्, चाहे तपाईँ कुनै संस्थामा कार्यरत हुनुहोस् या कुनै बिजनेस गर्नुहोस्, हिलले लेखेको किताबले तपाईँको हरेक क्षेत्रमा सफलताको सुरुवात गर्दछ। पहिलो नम्बरमा रहेको छ डिजायर। लेखकले भन्छन्, कुनै पनि कुरा प्राप्त गर्नको लागि हामीसँग एउटा एक्सट्रिम डिजायर अथवा दृढ चाहना हुनुपर्छ। तपाईँसँग कुनै चाहना छैन भने तपाईँले जीवनले प्रदान गरेको हरेक कुरालाई स्वीकार गर्न थाल्नुहुन्छ। जीवनको सबै कुरामा सन्तुष्ट नहुनुहोस्, केही चाहना राख्नुहोस् जसले तपाईँको कुनै न कुनै क्षेत्रलाई विकास गरोस्। एडविन सी बार्न्सले जीवनमा निश्चित उद्देश्य राखेका थिए। उनको उद्देश्य भनेको त्यस बेलाका प्रतिष्ठित वैज्ञानिक थोमस अल्फा एडिसनसँग काम गर्नु थियो। उनको चाहना थोमस एडिसनको लागि काम गर्नु थिएन, तर उनीसँगै काम गर्नु थियो। उनले थोमस एडिसनको नाउँ र उनले गरेका कामको बारेमा मात्र सुनेका थिए। उनलाई व्यक्तिगत रूपमा जानेका थिएनन्, न उनीसँग थोमसको घर पुग्नको लागि तिर्नुपर्ने रेल भाडा नै थियो। धेरैजसो व्यक्तिहरूको लागि यो समस्या निरुत्साहित गर्नको लागि पर्याप्त हुन्छ। It is enough for making people disappointed. उनको यो चाहनाकै कारण उनी आफू पनि सफल बने र थोमस एडिसन पनि। यही चाहनाको कारणले त्यो समयमा made by Edison and installed by Barnes भन्ने नारा समेत अमेरिकामा प्रचलित रह्यो। त्यसैले लेखकले भन्छन्, कुनै पनि कुरामा उत्कट चाहना राख्नुहोस्। दोस्रो नम्बरमा विश्वास। लेखकले भन्छन्, जब कुनै सोचाइमा विश्वास मिलाइन्छ तब हाम्रो सामान्य मानसिकतामा असामान्य वृद्धि हुँदछ। उनी भन्छन्, विश्वास, प्रेम र सम्भोग हाम्रो सकारात्मक भावनाहरूमध्येका सबैभन्दा ठूला भावनाहरू हुन्। तपाईँले आफ्नो लक्ष्यप्रति आफैले विश्वास गर्न थाल्नुपर्छ। विश्वासले नै तपाईँको उद्देश्यलाई प्रज्वलित पार्दछ। नेपोलियन हिल भन्छन्, faith is the eternal elixir which gives life, power and action to the impulse of thought. तेस्रो नम्बरमा रहेको छ स्पेसलाइज्ड नलेज। धेरै व्यक्तिहरूले हेनरी फोर्डले स्कुल नगएको कारण उनी बुद्धि बिनाको अज्ञान व्यक्ति हो भनेर सोच्ने गर्थे। विश्वयुद्धको समयमा अमेरिकाको सिकागो पत्रले हेनरी फोर्डलाई अज्ञानी शान्तिवादी भनेर आरोप लगायो। यो कुरा यति ठूलो भयो कि यस विषयमा मुद्दा पनि चल्यो। मुद्दामा उनी अज्ञानी हुन् भनेर प्रमाण गर्नको लागि धेरै प्रकारका प्रश्नहरू सोधियो, जुन प्राय सामान्य ज्ञानसँग सम्बन्धित थियो। उनलाई सोधिएको एउटा प्रश्न यस्तो थियो, 1776को लडाईँमा बेलायतले अमेरिकामा कति सेना पठाएको थियो? हेनरी फोर्डले भने, मलाई निश्चित अङ्क थाहा छैन, तर एउटा कुरा के थाहा छ भने जति फर्केर बेलायत गए त्योभन्दा धेरै नै पठाएको थियो। उनलाई यस्तो नचाहिने प्रश्न सोधेको कारण फोर्ड रिसाएर औँला देखाएर न्यायाधीशलाई भनिदिए, तपाईँको मूर्ख प्रश्नको उत्तर दिन मलाई के आवश्यक छ? म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु। म बस्ने टेबलमा भएको सही स्विच दबाउन साथ तपाईँको सबै उत्तर जान्ने मान्छे मेरो अगाडि उपलब्ध हुन्छ। उत्तर दिनकै खातिर सामान्य ज्ञान पढेर मेरो दिमागलाई किन कष्ट दिउँ, जबकि यी सबै कुरा जान्ने मानिस मेरै वरिपरि छन्। उनको यो सोच कुनै मूर्ख मानिसको जस्तो थिएन। त्यसैले लेखकले भन्छन्, यदि कुनै पनि ज्ञान व्यवस्थित छैन, बुद्धिमत्ता रूपले निर्देशित छैन वा कुनै निश्चित उद्देश्यको लागि व्यावहारिक कार्ययोजनामा आधारित छैन भने त्यस प्रकारको ज्ञानले धन आर्जन गर्न वा कुनै पनि उद्देश्य पूर्ति गर्नलाई मद्दत गर्दैन। हिलले भन्छन्, ज्ञान जम्मा दुई प्रकारको हुन्छन्, एउटा सामान्य, अर्को विशेष। सामान्य ज्ञानले धन आर्जन गर्न एकदमै कम मद्दत गर्दछ। तपाईँ सफल बन्नको लागि आफ्नो उद्देश्यको लागि चाहिने निश्चित ज्ञान आर्जन गर्नुपर्दछ, जुन हरेक पक्षबाट व्यवस्थित हुन्छ, बुद्धिमत्ता रूपले निर्देशित हुन्छ अनि निश्चित पनि हुन्छ। यदि तपाईँले गर्न खोजेको व्यवसायमा धेरै ज्ञान आवश्यक पर्छ भने आफ्नो मास्टरमाइन्ड ग्रुप बनाउनलाई लेखकले आग्रह गर्छन्। मास्टरमाइन्ड ग्रुप भनेको त्यो हो जसले कुनै उद्देश्यको लागि चाहिने हरेक प्रकारको ज्ञान लिएको हुन्छ। चौथो नम्बरमा रहेको छ कल्पना अथवा इमेजिनेसन। लेखकले भन्छन्, मानिसको एकमात्र थाहा भएको सीमा भनेको उसको कल्पना गर्ने क्षमता हो। उनी भन्छन्, विचार नै कुनै पनि कुरा आर्जन गर्ने प्रक्रियाको सुरुवाती बिन्दु हो। तपाईँले देखेका सबै भौतिक समृद्धिका कुराहरू मानिसको कल्पनाहरू हुन्। कुनै मानिसले पहिला नै त्यसलाई कल्पना गरेको थियो। मानिसको कल्पनाको कुनै सीमा हुँदैन।
तर सबै कल्पनाहरू सृजनात्मक पनि हुँदैनन्। हामीले सृजनात्मक कल्पनाहरू अथवा क्रिएटिभ इमेजिनेसन गर्ने बानी बसाल्नु पर्दछ। हरेक सफल व्यापारहरू सुरुको समयमा एउटा व्यक्तिको विचार मात्र थियो। त्यही विचारमा जब विश्वास मिस्यो, त्यो विचार प्रज्वलित भयो। 5 नम्बरमा रहेको छ सङ्गठित योजना अथवा अर्गनाइज्ड प्लान। कुनै पनि योजनालाई कार्यमा परिणत गर्नको लागि हिलले 4वटा स्टेपहरू दिएका छन्। पहिलो नम्बरमा मास्टरमाइन्ड ग्रुपमा जोडिने। 2 नम्बरमा ग्रुपमा योगदान गर्ने सदस्यहरूलाई उनीहरूको योगदानप्रति आफूले के फिर्ता दिन सक्छु भनेर विचार गर्ने। 3 नम्बरमा जबसम्म ठोस योजना बन्दैन कम्तीमा पनि हप्तामा 2 पटक आफ्नो मास्टरमाइन्ड ग्रुपसँग भेटघाट गर्ने। 4 नम्बरमा ग्रुप सदस्यसँग सधैँ नै राम्रो सम्बन्ध बनाउने। सफल बन्न चाहने हरेक व्यक्तिले अन्य व्यक्तिसँग सहकार्य गर्नुपर्दछ र एक्लै सबै कुरा कहिले पनि गर्न सकिँदैन। त्यसैले यदि कुनै पनि योजना असफल भयो भने योजनालाई बदल्नु पर्दछ, तर उद्देश्य होइन। थोमस एडिसनले आफूले बत्ती बनाउन अघि 10,000 चोटि असफल योजनाहरू बनाएका थिए। यस्तो समयमा धैर्यताको आवश्यक पर्दछ। त्यसैले हरेस नखानुहोस्, प्रयास गरिरहनुहोस्। 6 नम्बरमा निर्णय। 25,000 असफल महिला र पुरुषहरूमा असफलताको अध्ययन गर्दा हिलले निर्णयको अभाव नै सबैको कारण भएको पत्ता लगाए। उनी भन्छन्, निर्णयको विपरीत कुरा भनेको ढिलाइ हो, अथवा कुनै पनि कुरा गर्नलाई निर्णय गर्नु अथवा ढिलाइ गर्नु विपरीत कुराहरू हुन्, अथवा procrastination is the opposite of decision. हिलले भन्छन्, निर्णय गर्न ढिलाइ गर्ने व्यक्ति अर्काको धारणाले धेरै प्रभावित हुँदछन्। जब अर्को व्यक्तिको कारण आफ्नो निर्णय प्रभावित हुँदछ भने यसले आफूसँग कुनै चाहना नभएको दर्शाउँछ। त्यसैले यस्ता व्यक्तिहरू आफ्ना लक्ष्यमा पुग्न सक्दैनन्। हिलले भन्छन्, कुनै निर्णयले आफ्नो ज्यानै जाने समेत जोखिम हुन सक्छ। अब्राहम लिङ्कनले रङ भएका अमेरिकी नागरिकहरूलाई स्वतन्त्रता दिलाए, जसको कारणले उनलाई धेरै प्रकारको राजनीतिक दबावहरू आइपर्यो। अन्त्यमा उनको ज्यानै पनि गुमाउनु पर्यो। सुकरात अथवा सोक्रेट्सले पनि उनको विश्व दर्शनप्रति आफ्नो व्यक्तिगत विश्वासलाई बदल्नुपर्ने दबाव आइपर्दा उनले विषय पिउन उचित ठाने। त्यसैकारण हामीले यो कुरा बुझ्न सक्छौँ कि कुनै पनि कुरालाई निर्णय गर्नलाई हिम्मत चाहिन्छ। यदि तपाईँले गरेको कुरा सही छ भने त्यसको लागि तपाईँले हिम्मत गरी निर्णय गर्नुपर्दछ।